अब खुसी त्यति खुसी त छैन। अब हामीले सुदूरपश्चिमदेखि आउँदैखेरि हामी प्रथम स्थान हुन्छौँ भनेर आएका हौँ, तर सोचे जस्तो खेल्न सकिएन। अब त्यति खुसी त छैन। अब तृतीय स्थानमा मन बुझाउनु परेको छ।
मलाई मानबहादुर श्रेष्ठ, टिम क्याप्टेन।
मानबहादुर, के के मनपर्छ उहाँको?
उहाँको म बच्चैदेखि अरूलाई चिनेको छैन, मानबहादुर दाई भन्ने अब सोसियल मिडियामा भाइरल हुनुहुन्थ्यो, उहाँको गेम हेर्दा हेर्दा यहाँसम्म पुग्यो भने
आएको दिन प्र्याक्टिसमा गर्दा एङ्कल ट्विस्ट भयो, फेरि मेरो नि पर्फर्मेन्स लो भयो, खेल्न सकिनँ मैले, त्यही हो।
धेरै मनपर्छ। उहाँको पाइप अट्याकदेखि लिएर अनि स्पाइकदेखि लिएर उहाँ अनि रियाक्सन दिनुहुन्छ नि, सबभन्दा मनपर्छ उहाँको।
दर्शकबिन, अहिले हामी माझ हुनुहुन्छ सुदूरपश्चिमका खेलाडी अर्जुन नेपाली। उहाँको हाइट चाहिँ अहिले नेपालको सबैभन्दा अग्लो हाइट भएको खेलाडी पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। अर्जुनजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कस्तो रह्यो त यहाँहरूको आजको गेम?
सबैले राम्रै खेलौँ भनौँ, अब सबैले आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुभयो, सबैले राम्रै खेलेर तृतीय स्थान हासिल गर्न सफल भयौँ हामी।
के छ यसमा अब खुसी हुनुहुन्छ कि के भइरहेछ?
अब खुसी त्यति खुसी त छैन। अब हामीले सुदूरपश्चिमदेखि आउँदैखेरि हामी प्रथम स्थान हुन्छौँ भनेर आएका हौँ, तर सोचे जस्तो खेल्न सकिएन। अब त्यति खुसी त छैन। अब तृतीय स्थानमा मन बुझाउनु परेको छ।
के छ त अब प्रथम भयो हामी नै हुन्छौँ, उपाधि त उचाल्छौँ भन्ने लागिरहेको थियो कि यहाँहरूलाई?
हजुर, हामी ढुक्क थियौँ हामी प्रथम हुन्छ भनेर, हामी उपाधि नै उचाल्छौँ भनेर आएका हौँ, तर विवश कारणले अब हामीले सोचे जस्तो गर्न सकेनौँ, खेल्न सकेनौँ, ब्याड लक नि भयो। अब मैले नि खेल्न सकिनँ, मेरो आएको दिन प्र्याक्टिसमा गर्दा एङ्कल ट्विस्ट भयो, फेरि मेरो नि पर्फर्मेन्स लो भयो, खेल्न सकिनँ मैले, त्यही हो। अब
अब यहाँको हाइट हेर्दा त नेपालकै सबैभन्दा टप भन्ने त हामीले थाहा पाइसक्यौँ। अनि यहाँ चाहिँ थोरै हामी कडा रूपमा चल्न नसकेको जस्तो देख्यौँ, के कारणले होला?
हजुर, यो म चाहिँ बिचमा ट्रेनिङमा थिएन कि मेरो परीक्षा 12 को इक्जाम चलिरहेको थियो। मैले चाहिँ इक्जामको लागि मैले गेम लिभ गरेको थिएँ 3-4 महिना, एक्कासी अब मैले 1 महिना ट्रेनिङ गरेको थिएँ, त्यही भएर हो गेम खस्क्यो आजभोलि।
ए हजुर, कस्तो रह्यो त अनि यहाँको आजको गेमको थोरै कुरा गर्दा बागमती प्रदेशसँग कस्तो रह्यो त यहाँहरूको गेम?
एकदमै राम्रो रह्यो, सबैले आफ्नो उत्कृष्ट प्रदर्शन गरे, हामीले नि सक्ने जति गऱ्यौँ, हरेक प्लेयरले बेस्ट खेल्यो, त्यही हो।
कतै गेम गुमाइन्छ कि भन्ने जस्तो मनोबल लागिरहेको थियो कि हिजो गण्डकीसँग हारिसकेपछि के भइरहेको थियो यहाँलाई?
होइन, कुनै पनि टिमलाई कमजोर टिम ठान्नु कहिले पनि ठान्नु हुँदैन। एकचोटि प्लेयर चल्यो भने त्यो चलेको चले हुन्छ, त्यसरी टिमलाई चाहिँ हामी कमजोर ठान्दैनौँ, हामी जित्छौँ भनेर खेले हो, तर लास्टमा आएर जितियो।
के छ यहाँले अब सोचे जस्तै भयो आज चाहिँ?
हजुर, सोचे जस्तै भयो आज।
के छ हिजो अब यहाँको मात्रै खराब प्रदर्शन थियो कि अरू खेलाडीहरू पनि नचल्न सकेको जस्तो अवस्था थियो, के रहेछ हिजो?
खै अब खेल्न सबैले राम्रै खेल्यो, अब के भनौँ, अब खास त रिसिभ भएन, अब रिसिभ भएपछि त सबै चल्छन् खेलाडी, त्यही हो, सर्भिस लाग्यो, त्यही हो।
के छ त अब यहाँहरूको टिमको अवस्थाको कुरा गर्दा मजबुत नै छ भन्नुहुन्छ कि केही सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के लाग्छ?
टिम चाहिँ हाम्रो एकदमै राम्रो हो, तर के कारणले हारियो, ब्याड लक भयो, सबैले खेल्न सकेनन् हिजो, त्यही हो।
के छ अब यसपछि सुधार गर्नुहुन्छ त्यसो भए यहाँहरूले?
यसपछि चाहिँ निरन्तर रूपमा सुधार गर्ने, राम्रो खेल्ने, अब अर्कोचोटि भयो भने प्रथम नै हुने, राम्रो टिममा सहभागिता गर्ने, त्यही हो।
के छ अब यहाँको अब सपना के छ त? नेपालको राष्ट्रिय टिमबाट खेल्न पाऊँ भन्ने छ कि के छ? हाइट पनि एकदमै
म चाहिँ अब भलिबल छोड्दिनँ, अब भलिबल जगतमै लाग्ने हो, अब नेसनल टिममा पर्ने हो, अब निरन्तर मेहनत गर्ने हो, नेपालको नेसनल टिममै पर्ने हो। अब 2-3 वर्ष लागि नि मेहनत गर्ने हो, तर नेपालको नेसनल टिममै पर्ने हो। अब भलिबल छोडिँदैन।
के छ त यहाँको सम्भावना अहिले त के छ? अहिले त सम्भावना छैन होला, उमेर पनि अहिले अन्डर 19 छ, के छ
हजुर, अहिले गेम नि त्यति खासै छैन भनौँ। अब मेहनत गर्ने हो, आज नभए नि भोलि त कसो नहोला, निरन्तर रूपमा मेहनत गर्ने हो। अब 2-3 साल लागि नि अब भलिबल प्लेयर नै बन्ने हो, नेसनल टिमबाट नै खेल्ने हो।
अब नेसनल टिमको?
तपाईँ कुन पोजिसनमा खेल्नुहुन्छ?
म चाहिँ मिडल ब्लकर।
Middle blocker. किन चाहिँ खास त मिडल ब्लकरै?
हजुर, होइन के हो, लामो लामो मान्छे हल्का एनर्जेटिक हुँदैनन् कि लेजी हुन्छन्। अब लामो मान्छेले बिचमा ब्लक हाल्न राम्रो हुन्छ, हात त्यतिकै माथि जान्छ, ब्लक छोप्छ, त्यही भएर मिडल ब्लकर खेल्नु सजिलो हुन्छ।
आफूले आफूलाई चाहिँ कतिको ब्लक गर्छु जस्तो लाग्छ?
अब त्यो त गेमको सिचुएसन हेरेर हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, एकै खालको गेम कहिले पनि हुँदैन। कहिले खेल्छु भनेर कोर्टमा गयो भने सोचे जस्तो गेम खेलिँदैन, त्यही हो। कहिले आज खेलिँदैन भन्दा भन्दै पनि उत्कृष्ट गेम खेलिन्छ, त्यही हो। अब भन्न सकिँदैन।
भलिबलै खेल्नुपर्छ भन्ने अभिप्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
मलाई चाहिँ पहिला चाहिँ मनपर्ने भने कबड्डी खेल हो। एक्कासी हाइट बढेपछि अब जगदीश गुरुले मलाई देखेर मलाई निरन्तर रूपमा ट्रेनिङ गर्नुभयो र उहाँकै कारणले आज म यहाँ छु। उहाँले नै मेरो स्कुल फिसदेखि लगाई सम्पूर्ण मेरा खर्चहरू उहाँले नै अहिलेसम्म बेहोर्नु भएको छ।
पनि अहिले सुदूरपश्चिम साहना प्रधान कपमा तेस्रो स्थान हासिल गर्न सफल भएको छ। अहिले हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका भलिबल टिमका क्याप्टेन हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
कस्तो रह्यो त यहाँको खेल आजको?
आजको ठिकै भयो, थर्ड भयो, खुसी छौँ।
के छ त्यो टिमलाई अब सहजै यसरी हराउन सकिन्छ जस्तो लागेको थियो कि के भइरहेको थियो? हिजोको गेम त हामीले अलिअलि खराब प्रदर्शन भएको जस्तो देख्यौँ।
हजुर, हिजो अलि हाम्रो एक्सपिरियन्स प्लेयरहरू कम भएर अनि रिसिभ अलि कम भएर अनि सेटरहरू नयाँ भएर अलि गण्डकीको प्लेयरहरू एक्सपिरियन्स हुनुहुन्थ्यो, त्यही कारण उहाँले एक्सपिरियन्सको फाइदा उठाउनु भयो।
आजको बागमतीसँग खेल्नुभयो कि बागमतीसँग खेल्नु भएन?
हजुर, बागमतीलाई त हामीले लिगमा नि सोझै हानेको थियौँ।
हजुर,
हजुर, अलि चुनौती हुन्छ जस्तो लागेको थियो, आज इजी जित्यो, सोझो नै गयो।
के छ त अब यहाँहरूको उद्देश्य चाहिँ अब प्रथम हुने उपाधि उचाल्ने थियो होला, के कारणले बिग्रियो त यहाँको? अलि उपाधि नजिक नजिक पुग्न सक्नु भएन, त्यही पनि तेस्रो स्थान चाहिँ यहाँले हासिल गर्न सफल हुनुभएको छ।
हजुर, उपाधि उचाल्ने नै भनेर आएको टोली चाहिँ अलि अब हाम्रो लिगमा चाहिँ ठिकै भएको थियो, विनर हामी पोल विनर भएर गएको थियौँ।
हजुर,
उता गण्डकी किनकि स्ट्रङ टिम थियो गण्डकीसँग, गण्डकी अलि स्ट्रङ हुनुको कारण नै हामीलाई अलि सर्भिसहरू टाइट थियो गण्डकीको, अनि हाम्रो अलि लिब्रो कमजोर भयो, अनि रिसिभ ओपन स्पाइकहरूको पनि अलि रिसिभ कमजोर भएर नै हामीलाई अनि सेटरले भने जस्तो बल फाल्न नसकेर त्यही कारणले हान्न खोज्यौँ। ठिकै छ, अब थर्ड भइयो, खुसी छौँ।
के छ अब यहाँले अब एनबिए कप पनि खेल्नु भएको छ कि अन्डर 19 देखि मात्रै खेल्नुहुन्छ, के छ यहाँ?
हजुर, म चाहिँ एनबिए जावलाखेलबाट सातौँ चाहिँ क्याप्टेन भएर आएको थिएँ च्याम्पियनसिपमा चाहिँ, अनि आठौँमा चाहिँ हामी भाइस क्याप्टेन भएर आएको थिएँ, त्यो अब उता पनि हारियो।
ए के छ त अब एकचोटि अब फाइनलको दावेदारी कुन टिम बन्न सक्ला त, के लाग्छ यहाँलाई? अब गण्डकी पनि अलि मजबुत जस्तै देखिए, कसै यहाँले अब सबै टिमसँग खेल्नु भएको छ।
हजुर, अब गण्डकीमा एक्सपिरियन्स प्लेयरहरू धेरै छ, किनकि क्विकरहरू राम्रो छ, सेटर राम्रो छ, लिब्रो त धेरै राम्रो छ गण्डकीको, अनि लुम्बिनीमा नि ठिकै छ, तर गेम टप नै हुन्छ होला सायद, कसले जित्छ भन्न सकिन्न अहिले। गेम हो, गेम अब हुँदैछ 3 बजे, अब थाहा हुन्छ।
अब थोरै यहाँको टिमको अवस्थाको कुरा गर्दा अन्डर 19को टिम कस्तो छ त यहाँहरूको अब?
हाम्रो टिमको केटाहरू राम्रो छ, रिचहरू राम्रो भएको छ, अलि हामीले एक्सपिरियन्स बढी भयो बटौल्यो भने र रिसिभमा ध्यान दियो भने हाम्रो टिम राम्रै हुन्छ आगामी दिनहरूमा।
ए के छ अब अरू टिमलाई यहाँको टिमले अब सोझै चुनौती दिन सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अरू टिमलाई त चुनौती दिन्छ होला, अब गेम हो, अरू टिमहरू पनि अब प्र्याक्टिस गऱ्यो भने राम्रो हुन्छ। कोशी नै राम्रो छ, अनि बागमती नै राम्रै छ टिम, अनि उता कर्णाली नै राम्रै छ, सबै साथीहरू छ कर्णालीमा अनि लुम्बिनीमा, अनि यता बागमतीमा त भाइहरू छ, हाम्रै जावलाखेलको भाइहरू हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो हुन्छ।
अब यहाँहरूको अब सिनियर टिमको सबैभन्दा मनपर्ने खेलाडी को लाग्छ? कसको सबैभन्दा त्यही तरिकाले खेलौँ खेलौँ लाग्ने कुनै दाइ हुनुहुन्छ?
हजुर, मलाई मानबहादुर श्रेष्ठ Team captain.
मानबहादुर। के के मनपर्छ उहाँको?
उहाँको म बच्चैदेखि अरूलाई चिनेको छैन, मानबहादुर दाई भन्ने अब सोसियल मिडियामा भाइरल हुनुहुन्थ्यो, उहाँको गेम हेर्दा हेर्दा यहाँसम्म पुग्यो भने।
नेपाली टिमको उहाँ त क्याप्टेन पनि हुनुहुन्छ।
हजुर, हजुर, उहाँको गेम धेरै मनपर्छ, उहाँको पाइप अट्याकदेखि लिएर अनि स्पाइकदेखि लिएर उहाँ अनि रियाक्सन दिनुहुन्छ नि, सबभन्दा मनपर्छ उहाँको।
के छ त अब उहाँको जस्तै प्रदर्शन गर्ने सोच्नु भएको थियो कि यहाँले के लागिरहेको थियो यहाँलाई?
हजुर, उहाँको जस्तै अब हाइट पनि सेम सेम छ नि त, अब उहाँकै जस्तै गर्ने सकिन्छ, तर अब मिहिनेत गर्नुपर्छ।
भविष्यमा उहाँ जस्तै बन्ने सपना बोक्नु भएको छ त्यसो भए यहाँहरूलाई।
हजुर, हजुर,
के छ त अब यहाँहरूको टिम अलि थोरै कमजोर जस्तो देखियो। यहाँहरूको अब टिम क्याप्टेनको हिसाबले म भन्दैछु, कसरी अब मजबुत बनाउनलाई के के गर्नु पर्ला, के के सुधारहरू गर्नु पर्ला त यहाँहरूको टिममा?
हामीले अब चाहिँ रिसिभमा ध्यान दियो भने अब ट्रेनिङ गर्नुपर्छ, त्यही अनुसार रिसिभ अनि ब्लक अलि हाम्रो मिडमा अलि ब्लक कमजोर छ, त्यही छ, अनि अरू स्पाइकहरू राम्रै छ हाम्रो।
बागमतीलाई सोझो सेटमै हान्नुभयो कि के भयो आज?
हजुर, सोझो नै हान्यो, अस्ति नै हामीले लिगमा नै सोझै हानेको थियो, आज अलि फर्स्ट गेम चाहिँ टाइटै भयो, किनकि हामीले अब हिजोको उसले नि होला साथीहरूले, अनि आज टाइट फर्स्ट गेम टाइट भयो, अनि सेकेन्ड थर्ड चाहिँ इजी नै गयो।
मनमा चाहिँ के थियो शङ्का चाहिँ, कतै हाम्रो कोल्टामा पर्दैन कि भन्ने थियो कि के थियो मनमा चाहिँ?
त्यस्तो चाहिँ थिएन, किनकि हामी जित्छौँ जस्तो लागेको थियो, टप भए पनि हामी जित्छौँ जस्तो लागेको थियो, हामी कमब्याक गर्छौँ जस्तो लागेको थियो, खुसी लाग्यो, कमब्याक गरेर जित्यौँ, सोझो हान्यौँ, खुसी लाग्यो।
तर अन्ततः तपाईँले नै जित्नुभयो होइन?
हजुर हजुर,
तपाईँ सुदूरपश्चिममा कुन पोजिसनमा खेल्नुहुन्छ?
म चाहिँ receiver attacker, open spike.
Open spiker.
हजुर
ओपन स्पाइकरै खेल्ने चाहिँ खास कारण चाहिँ के? अरू नै थियो होला, लिब्रो थियो, सेटरहरू थियो होला होइन?
हजुर,
तपाईँ चाहिँ त्यसमै खेल्नुपर्ने कारण चाहिँ के छ?
यस्तो सर, अब ओपन स्पाइक चाहिँ अब चर्चा हुन्छ नि त, अनि यसो लिब्रो खेल्यो भने अब सुरुमा त लिब्रो भन्ने थाहै थिएन, सेटर खेल्यो भने त्यस्तो अब कसैले पनि चिन्दैन नि त, ओपन खेल्यो भने अब हाई हाई हुन्छ अनि बेस्ट प्लेयरहरू पाउने सम्भावना हुन्छ, त्यही भएर ओपन नै राम्रो लाग्छ, स्पाइक हान्न मन लाग्छ, त्यही भएर।
अन्डर 19को त तपाईँ टिम क्याप्टेन पनि हुनुहुन्छ होइन?
हजुर।
आफूले आफूलाई चाहिँ म कसरी कति धेरै प्रदर्शन गरेँ भन्ने लाग्छ आफूले आफूलाई चाहिँ?
म चाहिँ अलि आफ्नो स्पाइकदेखि लाएर अलि खुसी छैन, किनकि फर्स्टचोटि खेल्दैछु नि त त्यो टिमसँग, म यतै बस्छु काठमाडौँ, त्यही भएर फर्स्टचोटि सेटरहरूसँग त्यो टिमसँग फर्स्टचोटि खेलेको भएर अलि नमिलेको हो कि सेटर जस्तो लागेको छ मलाई।
कार्यक्रमको अन्त्यतिर छौँ, दर्शक हुनुहुन्छ तपाईँहरूको सुदूरपश्चिममा, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूको माया चाहिन्छ खेलाडीहरूलाई, यसरी नै साथ सपोर्ट गरिदिनु होला, सुदूरपश्चिमलाई माया गरिदिनु होला, सम्पूर्ण भलिबल प्रेमीहरूलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।